अहिले लानुभयो त।
फरेन्सिक रिपोर्ट आइसकेपछि अहिले उनीहरूले मिलाएको लोकप्रिय ठुलो देखिएको होला, त्यो पनि हाम्रो प्रष्ट हुने काम यहाँ।
दाइ, म अलिकति यता दिन्छु।
सहकारी संस्था बचत रकम चोरीको सम्बन्धी संसदीय छानबिन विशेष समितिमा दर्ता नम्बर 69 मिति 81 भादो 13 गते जारी दिएका थियौँ। हाम्रो निवेदनका आधारमा पहिलो पटक सरकारी निकायबाट बराह सहकारी सञ्चालक समितिका अध्यक्ष मानबहादुर विश्वकर्मासँग आयोगले बयान लिने कार्य गरेको थियो। बयानमा निजले बराहमा जम्मा रु 9 अरब 47 करोड 81 लाख 85,109 रुपियाँको कारोबार भएको स्वीकार गरेका छन्। हामी सहकारी पीडितहरूको पक्षमा आयोगले गरेको अनुसन्धान सुधार र नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति 40 सहकारीलाई गरेको सिफारिसमा बराह सहकारी 36 नम्बरमा स्वीकार भएको हुनाले पीडितहरूले न्याय पाउने भएबाट पीडितहरूमा न्यायको भावना आएको छ।
आमामामा, गर्मी त अङ्कल।
5, बराह सहकारीको आर्थिक कारोबार प्राइम कमर्सियल ब्याङ्कसँग भइरहेको छ। बराहको करिब करिब सम्पूर्ण कार्यहरू प्राइम कमर्सियल ब्याङ्कले गर्छ। यस ब्याङ्कका सिओ बराहका शिव लामिछाने, मानबहादुर विश्वकर्माको मिलोमतोमा सबै अचल सम्पत्तिहरू ब्याङ्कमा राखेको छ। सामा ब्याज तिर्न नसकेको भनेर धेरै जग्गा ब्याङ्कले आफ्नो नाममा राखेको छ। यसै क्रममा धरानको दुवै भवन सस्तोमा लिलाम गर्ने प्रयास गरे। हाम्रो प्रयास र धरान उपमहानगरपालिका वडा नम्बर 12 र 8 का अध्यक्षज्यूहरूको साथ सहयोगले सो कार्य रोक्न सफल भयौँ। यसको निम्ति वडा नम्बर 12 का अध्यक्ष श्री टङ्क राई एवं वडा नम्बर 8 का अध्यक्ष श्री धनबहादुर राईज्यूहरूलाई आभार प्रकट गर्दछौँ। आउने दिनमा हामी सबै पीडितहरूले खबरदारी गर्नुपर्नेछ। यस्तै फरार अभियुक्तहरू शिव लामिछाने, मानबहादुर विश्वकर्मा लगायतलाई हालसम्म पक्राउ गर्न नसक्दा पीडितहरू विरुद्ध निर्वाध आफ्नो गतिविधिहरू सञ्चालन गरिरहेका छन्। जसको ज्वलन्त उदाहरण प्राइम कमर्सियल ब्याङ्कको मिलोमतोमा काठमाडौँको न्यु रोडमा रहेको भवन 11 करोडमा, झापा ताराखोपीमा रहेको 22 कट्ठा जग्गा जसको मूल्य 12 करोड पर्नेलाई 3 करोडमा सेटिङमा लिलाम गरेका छन्। यी सबै पीडितका सम्पत्ति फिर्ता गर्न हामी सरकारसँग माग गर्दछौँ। 2081 9 13 गतेदेखि बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलनमा फरार सूचीमा रहेका व्यक्तिहरू शिव लामिछाने, मानबहादुर विश्वकर्माहरू कहिले पत्रिकामा अन्तर्वार्ता दिने, टिकटकमा गीत गाउँदै अन्तर्वार्ता दिँदै सामाजिक सञ्जालमा खुल्ला रूपले आउनु पीडितहरूलाई हेप्ने कार्य मात्र होइन, यो हाम्रो राज्य सरकार नेपाल सरकारलाई मलाई कसैले केही गर्न सक्दैन भन्ने खुल्ला चुनौती दिएको महसुस हामीहरूले गरेका छौँ। यस्ता फरार सूचीमा रहेका अपराधीहरू शिव लामिछाने, मानबहादुर विश्वकर्मा, गङ्गा कालीकोटे, छोरा विश्वकर्मा लगायतका गिरोहलाई तुरन्त कानुनको कटघरामा ल्याइयोस् भने हामी पीडितहरू नेपालसँग जोरदार माग गर्दछौँ। यी ठग अपराधी समूहको कारण रकमको अभावमा उपचार गर्न औषधि खान नपाएर ज्यान गुमाए, कहिले कोही पीडा सहन नसकेर आत्महत्याको बाटो समेत अँगाले। पीडितहरूको केटाकेटीको पढाइ बिग्रियो, पारिवारिक कलह बढ्यो, अत्यधिक पीडितहरू डिप्रेसनको बिरामी भएर जिउँदो लास भएर बाँच्न बाध्य छन्। यो समस्या निर्मूल गर्न फरार ठगहरूलाई सरकारले जुन दिन पक्राउ गरेर कानुनको कटघरामा ल्याउँछ, त्यसै दिनदेखि पीडितहरूले राहत महसुस गर्नेछन्। 4, हामी धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबै पदाधिकारीज्यूहरूमा हाम्रो आशा र भरोसा केन्द्र अब बन्ने व्यवस्थापन समितिको गठन गर्दा सुयोग्य पदाधिकारीको छनौट गरी हाम्रो समस्यालाई ठोस रूपले समाधान गर्नतर्फ निर्देशनको निम्ति विनम्र अनुरोध गर्दछौँ। हामी सबै पीडितहरूको जिम्मेवारी पनि झन् बढेको छ। भोलिका दिनमा नयाँ बन्ने व्यवस्थापन समितिलाई हामीले अझ साथ सहयोग र खबरदारी पनि गर्नुपर्नेछ र पीडितहरूको बचत रकम फिर्ता गर्नुपर्ने कार्य पनि सम्पन्न गर्न हामीलाई सफलता दियोस् भन्ने कामना गर्दछौँ। 8, खुसीको कुरा, बराह सहकारी स्वतन्त्र पीडित समूहको अथक प्रयासबाट अनेकौँ व्यवधानका बावजुद पीडितहरूको पक्षमा 4 वर्षपछि ठोस कार्य गर्न सफल भएका छौँ।
यो सफलता केही सीमित व्यक्ति सङ्घ समितिको निमित्त मात्र नभएर यो सबै पीडितहरूको हित र पक्षमा भएको ऐतिहासिक कार्य हो। यस महान कार्यबाट मात्र पीडितहरूको पक्ष पोषण हुन हुँदा सबैको सक्रिय सहभागिता आवश्यक छ। अब पीडितहरू अल्मलिने छैनौँ। पैसाको बलमा केही ठुलाबडाको आशीर्वाद छ भने जे गर्दा पनि हुन्छ भ्रममा नपर, समय आएपछि सबैको पर्दाफास हुने नै छ। र पैसाको बलमा हामी 18,000 पीडितको बिचल्ली बनाउने र यी पीडकलाई संरक्षण गर्ने नेता, कर्मचारी एवं पीडितको अनुहार भएका शिव मानेका पक्ष पोषण गर्नेहरूलाई पनि हामी सचेत गराउँदछौँ कि यो गलत कार्य त्यागी सत्य र न्यायको पक्षमा लाग्नुहोस्, अन्यथा पछि पश्चाताप गर्न पनि असहज हुनेतर्फ सचेत गराउन चाहन्छौँ। 9, हाम्रा वडाहरूमा हाम्रा वडामा रहनुभएका पीडित दाजुभाइ दिदीबहिनीहरूमा हामीले प्राप्त गरेको यो खुसीको सन्देश प्रवाह गर्न एवं वडा सङ्गठनलाई पुनः ताजगी गर्न केही समयपछि हामी वडा भेलाहरू गर्दैछौँ। त्यसको निम्ति सबैलाई तयारीमा जुट्न पनि हामी अनुरोध गर्दछौँ। आज यहाँ जो जो सहकारी पीडितहरू विभिन्न वार्डबाट दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, तपाईँहरू फर्केर आफ्नो वडामा यो नयाँ सन्देशहरू उहाँहरूलाई पनि प्रवाह गर्नुहोला, उहाँ आफ्नो वडाको दाजुभाइ दिदीबहिनीलाई। त्यसपछि आउँदो उसमा हामी एउटा सेड्युल बनाउँछौँ, त्यसमा चाहिँ वडा भेलाहरू गर्ने हुँदा तपाईँहरूले आफ्नो वडामा सबै पीडितहरूसँग सम्पर्कमा रहिदिन म अनुरोध गर्दछु। र आज यहाँहरूलाई हामी मैले पत्रकारज्यूहरूलाई आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, यहाँ सबैको हामी स्वागत अभिवादन गर्दछौँ। र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा पनि जुन आउनुभयो, जुन उत्साह छ, जुन एउटा मरेको मुर्दाको जिउँदाएको बिर्सिएको छ, त्यस एउटा खुसीले आशाले आउनुभयो। हाम्रो आशा पक्कै निराशामा अब चाहिँ जाँदैन, अब चाहिँ त्यो हाम्रो आशा निराशामा परिवर्तन हुँदैन। तर तपाईँ हामी चुप लागेर बस्यौँ भने निराशा नै हुन्छ। अब झन् तपाईँ हामी सक्रिय भएर लाग्ने बेला छ। भोलि व्यवस्थापन समिति भयो भने त्यसलाई पनि सही ट्र्याकमा हिँडाउनु तपाईँ हामीले सक्नुपर्छ। तपाईँ हामी हिजो पनि पाइलेका सिपाही थियौँ बर्दी बिनाका, भोलि पनि हामी त्यही हिसाबले हिँड्नुपर्छ। त्यस कारण सब एकजुट भएर हिँड्नुपर्छ, एक भएर हिँड्नुपर्छ। तैँले मैले भन्ने कुरा छैन, सबै हामी सबैले सबैको हितको निम्ति अगाडि बढेका छौँ। त्यसले गर्दा सबै एकताबद्ध भएर अगाडि बढौँ यही अनुरोध गर्दै भोलिको दिनमा तपाईँ हामी सबैलाई सफलता मिलोस् भन्ने कामना गर्दै म बिदा लिन्छु। धन्यवाद।
सर, कतिजना
केही क्वेसनहरू भए
जम्मा पीडित कतिजना होला?
जम्मा पीडित कतिजना हुनुहुन्छ?
जम्मा अहिलेसम्म अघि नै कतिजना
हामीसँग अहिले यहाँ
रकम कति?
अब यो प्रतिवेदन अनुसार मैले प्रतिवेदनबाटै जानुपर्छ, आफ्नो कुरा राखेको हुँदैन। अब यो प्रतिवेदन अनुसार 18,000 पीडितहरू देखिन्छ, 14 अरब रुपियाँ देखिन्छ।
अन्दाजी।
अन्दाजी पीडित प्रतिवेदनबाटै
त्यो त पहिले भयो नि त, बिचमा भित्ता पनि दिनुभएको नि त।
होइन, त्यो अब त्यो होइन, त्यो अब के छ भने त्यो जग्गाको भनेको फेरि छुट्टै छ।
कति जग्गाबाट चाहिँ निकाल्नु भएको?
यो अगाडि अब एउटा कुरा तपाईँले राम्रो क्वेसन। अब यहाँ एउटा कुरा के भयो भने हिजोको दिन एउटा सानो हजुरहरूको म एउटा जानकारी दिएको छु। यो हिजो वडा सहकारी चलाउने चलाउने भन्नुभयो, चलाउने त भन्यौँ हामीहरूले। अब यहाँ ठगहरूको चाहिँ त्यो रामबहादुरहरूको चाहिँ के त हिसाब किताब भन्दा उनीहरूसँग भएको अरबौँ रुपियाँ चाहिँ ननिकाल्ने, पीडितहरूसँग चाहिँ वडा चलाउनुपर्छ। त्यस कारण तपाईँहरूले चाहिँ प्रति व्यक्ति 5,100 रुपियाँ खरिद गरेर सेयर सदस्य बन्नुपर्छ भनेर उसले हाल्यो। कति दाजुभाइलाई त्यसरी पैसा जम्मा गर्नुभएको छ। एक दोस्रो कुरो अर्को, अब हाम्रो भूतपूर्व दाजुभाइहरूलाई चाहिँ 1 करोड रुपियाँ जस्तो छ, उनले 95,000 रुपियाँको दरले त्यहाँ बुझाउनुपर्छ, वडा चलाउनुपर्छ, मर्नु दिँदैन साहबहरू। यो साहबहरूले खडा गरेको हो, त्यस कारणले मर्नु हुँदैन भनेर 1 करोड रुपियाँ 95,000 रुपियाँ उठाउनुपर्छ भनेर उठाएको छ। त्यसपछि त्यो दुइटै कुरो भएन, पछि फिर्ता पनि भयो। अब अर्को सबभन्दा खतरा खेल के भयो भने यो रियल इस्टेट भनेर महानगरले गर्यो। त्यो रियल इस्टेटमा के त गर्यो भन्दाखेरि 10 लाखमा जग्गा किन्ने यिनीहरूले, सहकारीको जग्गा छैन, एक धुर पनि जग्गा छैन, किन्ने यसले 10 लाखमा अनि 50 लाखमा बेच्ने। त्यसको के त एट्र्याक्सन के त उसको भन्दाखेरि 50% क्यास डाउन गर्नु, 50% भनेपछि 16 करोड मान्छेहरूलाई फेरि फसाएको छ यसले। त्यो 16 करोड यसले कहाँ गरेर राखेको छ, उसले हिजो अस्ति मात्रै यो भाग्नु अगाडि मात्रै कुरा हो, उनीहरूले कतितिर ठगेको छ। हिजो त्यसरी ठगे, अहिले यो त यो चरित्र भयो। उनको कहानी त हामीलाई थाहै छ, उनको कहानी के छ त्यो यहाँ है। त्यसले गर्दा यिनै कुराहरू।